नेपालीहरूको महान पर्व तिहारको समयमा काठमाडौँका सडकमा सवारी साधनको चाप एकदमै पातलो रहेको छ। तिहार मनाउन सर्वसाधारणहरू गाउँ फर्किएका र स्थानीय बासिन्दाहरू घर बाहिर ननिस्कँदा काठमाडौँ सुनसान भएको हो। यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन देशभित्रको विद्युत उच्च माग पिक डिमान्ड 1602 मेगावाट रेकर्ड गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। लक्ष्मी पूजाको दिन आइतबार साँझ 6:25 जाँदा पिक डिमान्ड 1602 मेगावाट रेकर्ड गरिएको हो। गत वर्षको 26 कार्तिकमा परेको लक्ष्मी पूजाको दिनको विद्युत पिक डिमान्ड 1438 मेगावाट थियो। गत वर्षको तुलनामा यस वर्ष लक्ष्मी पूजाको दिन पिक डिमान्ड 164 मेगावाट बढी हो। तिहारमा उद्योग कल कारखानाहरू बन्द भएकाले रेकर्ड गरिएको पिक डिमान्ड औद्योगिक ग्राहक बाहेकको हो। लक्ष्मी पूजाको दिनको पिकको विद्युत मागलाई देशभित्रैका विद्युत गृहहरूबाट उत्पादन गरी आपूर्ति गरिएको थियो। देशभित्रको विद्युत मागलाई पूरा गरी अतिरिक्त भएको 253 मेगावाट विद्युत पिक समयमा भारततर्फ निर्यात समेत गरिएको प्राधिकरणले जनाएको छ। गत वर्ष लक्ष्मी पूजाको दिन पिक समयमा 517 मेगावाट मात्र निर्यात गरिएको थियो। यस वर्ष बाढी पहिरोले क्षति पुग्दा 456 मेगावाटको माथिल्लो तामाकोशी काबेली करिडोर प्रसारण लाइनमा जोडिएको करिब 200 मेगावाट र अन्य केही साना जलविद्युत आयोजनाको विद्युत उत्पादन बन्द छ। यसले गर्दा यस वर्षको विद्युत निर्यात प्रभावित भएको प्राधिकरणका अधिकारीहरूको भनाइ छ। लक्ष्मी पूजाको दिन निर्यात सहित प्रणालीमा समग्र विद्युतको माग 1855 मेगावाट रेकर्ड गरिएको छ। गत वर्ष प्रणालीको पिक डिमान्ड 1955 मेगावाट थियो। यस वर्ष लक्ष्मी पूजाको दिन काठमाडौँ उपत्यकाको पिक डिमान्ड 390 मेगावाट रेकर्ड गरिएको छ। गत वर्ष 366 मेगावाट थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विगतमा लोड सेडिङको अवस्थामा लक्ष्मी पूजाको दिनको विद्युत मागलाई पिक डिमान्ड मान्ने गरिएकोमा अहिले त्यस्तो अवस्था नरहेको बताए। कार्यकारी निर्देशक घिसिङले भने 8 वर्ष अघि लक्ष्मी पूजाको दिनको विद्युत माग व्यवस्थापनका लागि आयात हुने गरेकोमा केही वर्षदेखि आन्तरिक उत्पादनले नै धानेर बचत भएको विद्युत निर्यात गर्ने अवस्थामा पुग्नु ऊर्जा क्षेत्रमा ऐतिहासिक फड्को हो। बाढी पहिरोले जलविद्युत आयोजना र प्रसारण लाइनमा क्षति नपुर्याएको भए यो वर्ष लक्ष्मी पूजाको दिन झण्डै 1000 मेगावाट विद्युत निर्यात गर्ने अवस्थामा हुन्थ्यो। उनले लोडसेडिङ अन्त्य भई निरन्तर विद्युत आपूर्ति हुन थालेपछि र विद्युतीकरण व्यापक रूपमा गरिएपछि हरेक वर्ष देशभित्रको विद्युत माग बढिरहेको बताए। प्राधिकरणले तत्कालीन समयमा भइरहेको लोडसेडिङलाई 2073 सालको लक्ष्मी पूजाको दिनबाट परीक्षणका रूपमा अन्त्यको सुरुवात गरेको थियो। परीक्षण सफल हुँदै गएपछि 2075 साल वैशाखबाट देशलाई पूर्ण रूपमा लोडसेडिङ मुक्त घोषणा गरिएको थियो। अहिले मुलुक लोडसेडिङबाट मुक्त मात्र छैन, देशभित्र खपत गरी अतिरिक्त भएको बर्खायामको विद्युत निर्यात समेत भइरहेको छ। विद्युतको खुद आयातकर्ताबाट गत आर्थिक वर्षबाट नेपाल खुद निर्यातकर्ता बनेको छ। लक्ष्मी पूजाको विद्युत माग व्यवस्थापनका लागि जलाशययुक्त कुलेखानी पहिलो, दोस्रो र तेस्रोबाट 106 मेगावाट विद्युत उत्पादन क्षमता भए पनि प्राधिकरणले पिक समयमा 62 मेगावाट मात्र चलाएको थियो। प्राधिकरणका स्वामित्वका अन्य विद्युत गृहहरूबाट 62 मेगावाट, चिलिमे लगायतका प्राधिकरणका सहायक कम्पनीका स्वामित्वमा रहेका विद्युत गृहहरूबाट 90 मेगावाट र निजी क्षेत्रका विद्युत गृहहरूबाट 1304 मेगावाट विद्युत उत्पादन गरी आपूर्ति गरिएको थियो। विगत वर्ष झैं यस वर्ष लक्ष्मी पूजाका दिन मुलुकभर बिना अवरोध विद्युत आपूर्ति गर्न सफल भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले लक्ष्मी पूजाको दिन विद्युत अवरोध हुन नदिन मुलुकभर रहेका वितरण केन्द्र, विद्युत गृहका प्रमुखहरू र त्यहाँ रहेका प्राविधिक कर्मचारीलाई तयारी अवस्थामा राखेको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री पूर्ण बहादुर तामाङ, सचिव सुरेश आचार्य, नेपाल विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्य रतन ऐर, कार्यकारी निर्देशक कुलमान घिसिङ, ग्राहक तथा वितरण सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक मनोज सिलवाल, प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ लगायतको टोली लक्ष्मी पूजाको दिन विद्युत माग र आपूर्ति व्यवस्थापनको जानकारी लिन बिहिबार सिउचाटार स्थित भार प्रेषण केन्द्रको नियन्त्रण कक्षमा पुगेका थिए। भक्तपुरका नेवार समुदायले आज महपूजा र भोलि कार्तिक 17 गते भाइटीका मनाउने भएका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले कार्तिक 18 गते भाइटीका र किजा पूजा गर्ने निर्णय गरे पनि भक्तपुर नगरपालिकाका नेवार समुदायले भने आज महपूजा र भोलि कार्तिक 17 गते भाइटीका मनाउने भएका हुन्। भक्तपुर नगरपालिकाले आज साँझ 5:15 पछि कछलाथो प्रतिपदा तिथि पर्ने भएकाले महपूजा गर्न र कार्तिक 17 गते साँझ 7:01 पछि द्वितीया तिथि पर्ने भएकाले भाइटीका अर्थात् किजा पूजा मनाउन नगरवासीलाई भनेको छ। यसैले भक्तपुर नगरपालिकाका नेवार समुदायले सोही अनुसार महपूजा र भोलि कार्तिक 17 गते भाइटीका मनाउन लागेका हुन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भने आज कार्तिक 16 गते शुक्रबारको दिन कुनै पनि चाडपर्व नभएको जनाएको छ। आज औँसीको दिन भए पनि तिहारको कुनै पर्व भने नपरेको समितिको भनाइ छ।
कार्तिक 17 गते शनिबार भने गाई गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा, हली तिहार, मह आत्मपूजा र नेपाल सम्बत 1145 प्रारम्भ गरी 6वटा पर्व एकै दिन परेको समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्ग र भित्ते पात्रोमा उल्लेख छ। समितिका अनुसार तिथिका घटबढका कारण यस वर्ष 5 दिनमा सकिने दोस्रो चाड तिहार यस वर्ष 6 दिनसम्म लम्बिएको छ। कार्तिक कृष्ण त्रयोदशीका दिन सुरु हुने तिहार यस वर्ष कार्तिक 13 गते मंगलबार सुरु भएको थियो। यो पर्व कार्तिक शुक्ल द्वितीयका दिन कार्तिक 18 गते आइतबार दिदी बहिनीका हातबाट दाजुभाइले विधिपूर्वक टीका लगाएपछि सकिने समितिले जनाएको छ। भाइटीकाको साइत बिहान 11:37 रहेको छ। शुक्रबार बिहानैदेखि काठमाडौँको स्वयम्भू, बसन्तपुर, काष्ठमण्डप सहित विभिन्न चोक तथा सडकबाट समेत फूलको व्यापार भइरहेको छ। सडकहरूमा फूलको मालाको व्यापार गर्ने र किन्नेहरूको भिड छ। तिहारमा अत्याधिक प्रयोग गरिने सयपत्री, सुपारी तथा मखमली फूलका माला व्यापारीहरूले प्रतिगोठा 150 देखि 350 सम्म पनि बिक्री गरिरहेका छन्। सरकारले प्लास्टिकका फूलमालामा प्रतिबन्ध लगाएकोले यस वर्ष काठमाडौँमा अन्य वर्षको तुलनामा स्वदेशी फूलका मालाको व्यापार भने बढेको छ। काठमाडौँ महानगरपालिकाले तिहारभरि फूल बिक्रीको लागि विभिन्न 47 स्थान तोकेपछि यी बाहेकका स्थानहरूमा पनि फूलका माला बेच्ने र किन्नेहरूको भिड लागेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै जाति, भाषा, धर्म, संस्कृति र सभ्यताहरूको संरक्षण र विकास मुलुकको समृद्धिको आधार भएको बताएका छन्। यस वर्षको तिहार नेपाल सम्बत 1145, छठ, फाल्गुनान्द जयन्ती, गुरु नानक जयन्ती लगायतका धार्मिक सांस्कृतिक चाडपर्वहरूको अवसरमा शुभकामना व्यक्त गर्दै प्रचण्डले विविधतायुक्त सांस्कृतिक ऐक्यबद्धता हामी नेपालीहरूको मौलिक पहिचान भएको पनि बताएका छन्। शुक्रबार शुभकामना सन्देश जारी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले यो वर्ष बाढी पहिरोका कारण मुलुकले ठूलो जनधनको क्षति बेहोर्नु परे पनि संकटको अवस्थाबाट सम्हालिँदै सबै नेपालीहरूले आफ्नो सांस्कृतिक पर्व मनाउने अवसरको सिर्जना हुनुपर्ने बताएका हुन्। यी चाडपर्वहरूले नेपाली जनताका बीचमा आपसी एकता, सामाजिक सद्भाव र सहिष्णुता कायम गर्दै राष्ट्रिय भावना जागृत गर्न विशिष्ट योगदान पुर्याउँदै आएका छन्। प्रचण्डले शुभकामना सन्देशमा भनेका छन्, विविधतायुक्त सांस्कृतिक ऐक्यबद्धता हामी नेपालीहरूको मौलिक पहिचान हो। सबै जाति, भाषा, धर्म, संस्कृति र सभ्यताहरूको संरक्षण र विकास मुलुकको समृद्धिका आधार हुन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना सञ्चालन गर्ने संस्था MCA नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टलाई घुमाउरो शैलीमा जागिर छोड्न चेतावनी दिएको छ। MCA नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टलाई नेकपा सुदूरपश्चिम प्रदेश इन्चार्ज भरत सीले जागिर छोड्न चेतावनी आग्रह गर्दै विष्टलाई बुधबार पत्र पठाएका हुन्। पत्रको विषयमा भरत सीले भने उहाँ सचेत नागरिक भएको हुनाले यस परियोजनामा काम गर्दा सोच्नुपर्छ भनेर अनुरोध गरिएको हो। विशुद्ध कर्मचारी भएर सोच्ने हो भने त फरक कुरा भयो, तर सचेत नागरिकको हैसियतले सोच्दा यो परियोजना उपयुक्त छैन भन्ने पुष्टि भइसकेकाले उहाँलाई यसमा काम गर्नका लागि पुनर्विचार गर्नुहोस् भनेर भनेका हौं। विश्व ध्रुवीकरणमा अमेरिकी सैन्य परियोजनाको नेतृत्व गर्ने परियोजना भएकाले समयमै सोच्नुपर्छ र स्वाभिमानी नेपालीको नागरिकको तर्फबाट बेलैमा सचेत भएर उपयुक्त निर्णय लिनुपर्छ भन्ने हो। यो अनुरोध हो कि धम्की भन्ने प्रश्नमा उनले भने कसले कसरी बुझ्छ त्यो हामीलाई थाहा भएन, तर हामीले धम्की भन्दा पनि उहाँलाई पुनर्विचार गर्नुहोस् भनेर अनुरोध सहित पत्राचार गरेको हो। एमसीसीलाई कमजोर तरिकाले बुझेकाले धम्कीको रूपमा बुझेको पनि हुन सक्छन्। उहाँलाई मात्रै होइन, अमेरिकालाई समेत हामीले पत्राचार गरेका छौँ। नेपाल सरकारलाई पनि धेरै पटक पुनर्विचार गर्नुपर्छ भनेर भनिसकेको र चेतावनी दिइसकेका छौँ। अहिले चाहिँ उक्त परियोजनाको प्रमुख व्यक्ति भएकाले उहाँलाई पनि अनुरोध गरिएको हो, सीले भनेका छन्। महाधिवेशनपछि असन्तुष्टि चर्किएपछि नेकपा एकीकृत समाजवादीमा नेताहरूको कार्यविभाजनमा विलम्ब भएको छ। अध्यक्ष माधव नेपालको संयोजकत्वमा गठित कार्यदलको बैठक निरन्तर बसे पनि अझै कुरा मिल्न सकेको छैन। महाधिवेशनमा पार्टी नेतृत्वबाटै गुटबन्दी भएको भन्दै नेता जीवनराम श्रेष्ठको नेतृत्वमा विजय पौडेल, हरि पराजुली, बलराम बास्कोटा लगायतका नेताले अध्यक्ष नेपाललाई पार्टी एकता जोगाउन भन्दै दुई बुँदे ज्ञापन पत्र बुझाएका थिए। त्यसले नेकपा यसमा ठूलो तरंग ल्यायो। अहिले पनि नेकपा यसको ठूलो पंक्ति पार्टी छाडेर एमालेमा फर्किनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई दल विभाजनलाई सहज हुने गरी अध्यादेश ल्याइदिन आग्रह गरिरहेका छन्। नेकपा यसलाई लक्षित गरेर ओलीले अध्यादेशको तयारी गरे पनि कांग्रेसभित्र सहमति बन्न नसक्दा तत्काललाई रोकिएको छ। असन्तुष्ट नेताहरूले आफ्नो प्रस्तावको पक्षमा 100 बढी नेताको समर्थन रहेको दावी गर्दै 344 सदस्यीय केन्द्रीय कमिटी अवैध भन्दै पदाधिकारी र पोलिट ब्युरो निर्वाचन खारेज हुनुपर्ने माग राखेका थिए। तर अहिले पार्टीभित्र देखिएको समस्या हल हुने दिशामा अघि बढिसकेको सचिव सोमप्रसाद पाण्डेले उनले भने, कार्यविभाजनको विषयमा कार्यदल र शीर्ष नेताहरूसँग निरन्तर छलफल भइरहेको छ। पार्टीभित्र देखिएको विवाद पनि समाधान भइसकेका छन्। अब नेतृत्वले सबैलाई समेटेर अघि बढ्छ, पार्टीमा कुनै समस्या छैन। उनले कार्यविभाजनबारे कार्यदलले छलफल अन्तिम चरणमा पुर्याइसकेको दावी तिहार लगत्तै टुङ्ग्याउने तयारी रहेको बताए। उनले भने, करिब करिब टुङ्गिन लागेको छ। कसरी सबैलाई समेट्ने भन्ने बारे निर्णयका लागि समय लागेको हो। अहिले सबै विषयमा सहमति बनिसकेको छ। उनले झलनाथ खनालले पार्टीलाई व्यवस्थापन गरेर जानुपर्ने कुरामा जोड दिएको सुनाए। कार्यविभाजनको विषयलाई मात्रै केन्द्रित गरेर नेता खनालले नयाँ प्रस्ताव नल्याएको जिकिर गरे। महाधिवेशनको म्यान्डेट एकता, सहमति र रूपान्तरण भए पनि त्यसलाई ठिक ढंगले लागू नगरेर पदाधिकारी र पोलिट ब्युरोको निर्वाचन गर्दा नै पार्टीमा असन्तुष्टि सिर्जना भएको नेता खनालले स्वीकारेका थिए। उनले गत साता भनेका थिए, समस्या त्यही हो, त्यहाँ भएका गल्ती कमजोरीहरूलाई पार्टीले मूल्याङ्कन गरेर हटाउने प्रतिबद्धता सहित सबैलाई मिलेर स्थायी कमिटीमा ल्याउनु पर्नेलाई ल्याउने, पोलिट ब्युरोमा आउनु पर्नेलाई पनि ल्याउने बित्तिकै यो समस्याको समाधान हुन्छ। नेताहरूको कार्यविभाजनबाटै अध्यक्ष नेपालले असन्तुष्ट नेताहरूलाई मिलाउने प्रयास गरिरहेकाले अहिले प्रक्रिया लम्बिएको हो। कार्यदलमा नेता खनाल, वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल, घनेन्द्र बस्नेत र प्रमेश हमाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल छन्। नेकपा यसले पार्टीका विभाग, आयोग लगायत संरचनालाई पूर्णता दिने, जनवर्गीय संगठनका इन्चार्ज तथा भौगोलिक इन्चार्ज हेरफेर गर्ने तयारी पनि गरेको छ। हालै सम्पन्न पार्टीको 10औं राष्ट्रिय महाधिवेशनका क्रममा सबै कमिटी विघटन गरिएको थियो। कार्यदलले नेताहरूको योगदान र क्षमताको आधारमा कार्यविभाजन गरी सम्बन्धित जिम्मेवारीमा परिचालन गर्ने तयारी गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एमाले नेता कार्यकर्ताकै छोराछोरीले रवि लामिछाने र बालेन शाहलाई समर्थन गरिरहेको बताएका छन्। बिहिबार एमालेको बागमती प्रदेश सम्पर्क कमिटिले आयोजना गरेको देउसी भैलो कार्यक्रममा एमाले उपमहासचिव समेत रहेका गुरुङले एमालेकै नेताका छोराछोरी रवि लामिछानेको पछि लागिरहेको बताएका हुन्। हाम्रा छोराहरू, हाम्रा छोरीहरू रवि लामिछानेको पछि लागिरहेका छन्। हाम्रा छोराछोरी बालेनको साइबर ग्रुपमा छन् अनि हाम्रो पार्टीको विरुद्धमा, प्रधानमन्त्रीको विरुद्धमा लेखिरहेका छन्। त्यसमा हाम्रो ध्यान गएको छ, उनले प्रश्न गरे। अहिलेका विद्यार्थीमध्ये 20 देखि 25% मात्र राजनीतिमा रहेको भन्दै मन्त्री गुरुङले उनीहरू नै अनेरा सोभियु, नेविसंघ र अखिल क्रान्तिकारीहरूमा बाँडिएको बताए। 70 देखि 75% विद्यार्थी राजनीतिमा छैनन्, उनीहरू रासोपा र बालेन जस्ताको सेना भइरहेका छन्, उनले भने। एमाले देशभरका छोराछोरी अखिलमा र युवा संघमा होस् भने पनि उनीहरू कहाँ छन् भन्ने पार्टीका नेता कार्यकर्तालाई थाहै नभएको नेता गुरुङको भनाइ छ। देशैभरि छोराछोरी अखिलमा युवा संघमा होस् भनेको होइन, कहाँ छन् उनीहरू? पार्टीले बनाएको योजना हामीले कहाँ कार्यान्वयन गरेका छौँ, उनले प्रश्न गरे। नयाँ पुस्ता हामीसँग छैन, अहिले उनीहरूलाई विद्यार्थी, युवा, अरू कुन कुन जनसङ्गठन छन् त्यसमा आबद्ध गर्नु पर्यो, गुरुङले भनेका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले रूपन्देहीमा 6 बिघामा सामूहिक खेती गरेको छ। बाँझो जग्गा उपयोग गरी पार्टीलाई आत्मनिर्भर बनाउने उद्देश्यले सामूहिक खेती सुरु गरेको सो पार्टीले जनाएको छ। सैनामैना नगरपालिका 5 गढवाको 1 बिघा जमिनमा बिहिबार पार्टीका Rupandehi incharge Basant C, secretary Birendra C लगायतका नेता कार्यकर्ताले श्रमदान गर्दै आलु रोपेका छन्। आत्मनिर्भर नेता, आत्मनिर्भर कार्यकर्ता र आत्मनिर्भर देश बनाउने उद्देश्यअनुसार कृषि उत्पादनमा संलग्न भएको इन्चार्ज बसन्त सीले बताए। नेपाल कृषि प्रधान मुलुक भनिए पनि जग्गा बाँझो रहने तर वर्षेनी अरबौंको कृषि उपज विदेशबाट आयात भइरहेकाले कृषिमा आत्मनिर्भर बनाउन सामूहिक खेती अघि बढाएको उनको भनाइ छ। बुटबलको मोतीपुर, सैना मैनाको बक्सर र छपियामा बाँझो तथा उपयोगहीन जग्गा धनीको सहमतिमा र विद्यालयका जग्गा भाडामा लिएर खेती गरिएको उनले जानकारी दिए। पार्टीले उत्पादन गर्ने कृषि उपजहरू पार्टीकै नेता कार्यकर्तालाई सहुलियत दरमा बिक्री गर्ने र पार्टीकै कार्यक्रमहरूमा खपत गरिने इन्चार्ज बसन्तले बताए। कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूमा श्रम संस्कृति हराउँदै गएको अवस्थामा नेकपाले श्रम संस्कृतिलाई देशव्यापी अभियान बनाएको उनले बताए। उत्पादन अभियानमा मानवीय श्रमसँगै मेसिन पनि प्रयोग गरिएको छ। रूपन्देहीका विभिन्न स्थानीय तहमा जिल्ला कमिटिले 6 बिघा जग्गामा आलु, तोरी, तरकारी, अरू नगदे बालीको खेती, माछा पालन गरेको छ। रूपन्देहीमा 15 क्विन्टल आलुको बिउ रोपिएको र देशभर 120 क्विन्टल बिउ रोपिने रूपन्देही सेक्रेटरी वीरेन्द्र सिंहले बताए। रूपन्देहीका 10वटा स्थानीय तहमा पालिका कमिटिले कम्तीमा 5 कट्ठामा अनिवार्य कृषि उत्पादन गर्नुपर्ने नियम लागू गरेको उनले जानकारी दिए। विप्लव नेतृत्वको नेकपा र तिनका भातृ संगठनहरू सधैँ चन्दा मागेर चलेको भन्ने भाष्यलाई उत्पादन अभियानले गलत साबित गर्न खोजेको उनको भनाइ छ। आवश्यक पर्दा स्वैच्छिक रूपमा चन्दा वा अरू सहयोग लिने कुरा त स्वाभाविक भयो, तर अब बिस्तारै पार्टीलाई आत्मनिर्भर र चन्दामुक्त बनाउनु पर्छ भनेर पार्टीका महासचिव विप्लव स्वयं हरेक दिन 4-5 घण्टा श्रम गर्नुहुन्छ। त्यसले सिंगो पार्टी पंक्ति उत्साहित भएको छ। आम नागरिकमा पार्टीप्रति सकारात्मक धारणा।
बनेको छ, सेक्रेटरी वीरेन्द्रले भने। नेकपाले रूपन्देही सहित देशका विभिन्न जिल्लामा करिब 80 ठाउँमा सामूहिक खेती गरिरहेको छ भने केही ठाउँमा उद्योग पनि चलाएको छ। पार्टीको अहिलेसम्म 7वटा केन्द्रीय उत्पादन ब्युरो, 22वटा उत्पादन ब्युरो, 41वटा जिल्ला स्तर, 7वटा जनवर्गीय संगठन स्तर र 3वटा विभाग स्तरका इकाइ मार्फत उत्पादन भइरहेको छ। नेकपाले जुम्ला, कालीकोट लगायतका हिमाली जिल्लामा 3 वर्षमा 10,000 स्याउ रोप्ने अभियान पनि सुरु गरी हालसम्म 1,000 स्याउका बिरुवा रोपिसकेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका 3वटा जिल्ला समिति पुनर्गठन गरिएका छन्। यसरी पुनर्गठन भएका जिल्लाहरूमा कोशी प्रदेशको झापा जिल्ला र गण्डकी प्रदेश अन्तर्गतका तनहुँ र नवलपुर जिल्ला समिति रहेका छन्। दमकको 3 इन होटलमा आयोजित कार्यक्रमबाट शत्रुधन चौधरीको अध्यक्षतामा झापा जिल्ला समिति पुनर्गठन भएको छ। त्यसैगरी जसपा नेपालको तनहुँ जिल्ला देवबहादुर थापा मगरको अध्यक्षतामा 31 सदस्य समिति पुनर्गठन भएको छ। यस्तै ओम बहादुर राणाको अध्यक्षतामा 17 सदस्य नवलपुर जिल्ला समिति पुनर्गठन भएको छ। जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माणको 4 महिने अभियान अन्तर्गत जसपा नेपालले संगठन गठन, पुनर्गठन, अनुगमन तथा विस्तारित बैठकको आयोजना गरिरहेको छ। अब अन्तर्राष्ट्रिय खबर। हिजबुल्लाहका नयाँ नेता शेख नईम कासिमले आफ्नो पूर्ववर्ती सैयद हसन नसरल्लाहले गाजा मोर्चालाई समर्थन गरेर अपनाएको युद्ध रणनीति जारी राख्ने बताएका छन्। आफ्नो कार्यक्रम राजनीतिक, जिहादी, सामाजिक र सांस्कृतिक सबै क्षेत्रहरूमा सैयद हसन नसरल्लाहको कार्यक्रमको निरन्तरता रहेको बताए। कासिमले हिजबुल्लाहको नयाँ महासचिवको रूपमा आफ्नो नियुक्तिपछि आफ्नो पहिलो टेलिभिजन भाषणमा यस्तो टिप्पणी गरेका हुन्। कासिमले गाजा क्षेत्रमा इजरायलले निम्त्याएको खतराको सामना गर्न गाजालाई समर्थन गर्न आवश्यक रहेकोमा जोड दिएका छन्। विश्व महाशक्ति राष्ट्र संयुक्त राज्य अमेरिकामा राष्ट्रपति निर्वाचनको अन्तिम दौड चलिरहेका बेला व्हाइट हाउसमा हिन्दू धर्मावलम्बीहरूको महान पर्व दीपावलीको अवसरमा दीप प्रज्वलन तथा लक्ष्मी पूजा आयोजना भएको छ। राष्ट्रपति भवनमा आयोजित दीपावलीमा उपराष्ट्रपति तथा डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति पदकी उम्मेद्वार कमला ह्यारिस पनि सहभागी थिइन्। ह्यारिस हिन्दू धार्मिक परिवारकी हुन्। राष्ट्रपति बाइडेनले पानसमा बत्ती बालेर दीपावलीको उत्सव आरम्भ गरेका थिए। दीपावलीमा करिब 600 जना दक्षिण एसियाली हिन्दू धर्मावलम्बी पाहुनाहरू सहभागी रहेको एजेन्सीहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति चुनावमा हिन्दू मतदाताको पनि ठूलो जनसंख्या रहेकाले व्हाइट हाउसमा यसपटक हिन्दूको मन जित्न दीपावलीको विशेष कार्यक्रम आयोजना गरिएको बताइएको छ। दीपावलीको अवसरमा राष्ट्रपति जो बाइडेन, राष्ट्रपतिका दुवै उम्मेद्वार कमला ह्यारिस र डोनाल्ड ट्रम्पले पनि अमेरिकामा रहेका सबै हिन्दू धर्मावलम्बीहरूलाई शुभकामना दिएका छन्। दीपावली अमेरिकामा कुनै धर्मभन्दा पनि दक्षिण एसियाली चाडका रूपमा मान्यता दिन थालिएको छ। पाकिस्तानको पश्चिमी क्षेत्रमा पोलियो खोप लगाउनेहरूको सुरक्षामा खटिएका प्रहरीलाई लक्षित गरी गरिएको बम विस्फोटमा परी 5 बालबालिका सहित 7 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। बलुचिस्तान प्रान्तको मस्टुङ सहरमा राष्ट्रव्यापी खोप अभियानमा सहभागी स्वास्थ्य कर्मीको सुरक्षाका लागि भ्यानमा यात्रा गरिरहेका अधिकारीहरूलाई लक्षित गरी बम विस्फोट गराइएको प्रहरीले जनाएको छ। सहरका वरिष्ठ अधिकारी अब्दुल फतहले एएफपीसँग कुरा गर्दै भने एक प्रहरी अधिकारी, 5 बालबालिका र एक पसले गरी 7 जनाको मृत्यु भएको छ। विस्फोटको जिम्मेवारी तत्काल कुनै पनि समूहले लिएको छैन। पाकिस्तान र छिमेकी अफगानिस्तानमा अहिले पनि पोलियोको प्रकोप कायमै छ र खोप टोलीलाई सुरक्षा बल विरुद्ध लड्दै आएका लडाकुहरूले बारम्बार निशाना बनाउने गरेका छन्। रुसको एक अदालतले युट्युबमा रुसी सरकारी सञ्चार माध्यमलाई प्रतिबन्ध लगाएको आरोपमा गुगलमाथि भयंकर परिमाणको जरिवाना तोकेको छ। जरिवानाको रकम यति धेरै छ कि गन्न पनि गाह्रो छ। बीबीसीका अनुसार रुसको अदालतले 28 अक्टोबरको दिन 2.5 अन्डसिलियन रुबल अर्थात् 25 डेसिलियन अमेरिकी डलर जरिवानाको फैसला गरेको हो। एक अन्डसिलियनमा एक पछि 36वटा जिरो हुन्छन्। यो धनराशि गुगलको पुरै सम्पत्ति बेचेर पनि पुग्दैन। त्यति मात्रै होइन, यो विश्वभरको कुल जीडीपी भन्दा पनि धेरै छ। विश्वभरको कुल जीडीपी जोड्दा 100 ट्रिलियन डलर हुने अनुमान छ। अदालतले जरिवाना रकम तिर्न गुगललाई 9 महिनाको समयसीमा दिएको छ। यदि 9 महिनाभित्र पनि तिर्न नसकेमा जरिवाना रकम दैनिक डबल हुने अदालतले जनाएको छ। रुसी अदालतले गन्न पनि गाह्रो हुने रकम जरिवानाको फैसला गुगल विरुद्ध 4 वर्षसम्म चलेको कानुनी लडाईँपछि गरेको हो। गुगलले रुसका केही सञ्चार माध्यमहरूमाथि प्रतिबन्ध लगाएको थियो। ती सञ्चार माध्यमको सूचीमा रुसका सरकारी सञ्चार माध्यम पनि थिए। रुसको राष्ट्रवादी भनिने च्यानल जार ग्रेडलाई गुगलले युट्युबबाट हटाएको थियो। जार ग्रेड च्यानलका प्रमुखलाई अमेरिकाले प्रतिबन्ध समेत लगाएको थियो। त्यसपछि मिडियाहरूले गुगल विरुद्ध अदालतमा मुद्दा हालेका थिए। रुसी अदालतले गुगललाई प्रतिबन्ध लगाइएका च्यानललाई फुकुवा गर्न भनेको छ। साथै जरिवाना रकम तिरिसकेपछि मात्रै रुसी बजारमा गुगललाई प्रवेश दिने जनाएको छ। यद्यपि गुगल हाल रुसमा कुनै पनि प्रकारको व्यापार गर्दैन। सन् 2022मा रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि गुगलले रुसमा आफ्ना सबै गतिविधि बन्द गरेको थियो।
बेलायतको सत्ताधारी र प्रतिपक्षी दुवै कित्तामा दीपावली लागेको छ। प्रधानमन्त्री केइर स्टामरले दीपावली प्रधानमन्त्री कार्यालयमै मनाएका छन्। प्रतिपक्षी नेता तथा बेलायतका प्रथम हिन्दू प्रधानमन्त्री ऋषि सुनकले टोरिज दलको नेताबाट राजीनामा दिएका छन्। दीपावलीकै दिन नेता भएर सोही दिन राजीनामा दिएको उनले बताएका छन्। दीपावली सन्देशमा बेलायती प्रधानमन्त्री केइर स्टामरले भनेका छन्, शुभ दिवाली। प्रधानमन्त्रीको निजी तथा कार्यालय दुवैको सामाजिक सञ्जालबाट दीपावलीको शुभकामना सार्वजनिक भएको छ। अन्धकारलाई उज्यालोले जित्ने, सबै भेला हुने र प्रकाशको पर्व भन्दै प्रधानमन्त्री स्टामरले शुभकामना दिएका हुन्। भारतका प्रसिद्ध अर्थशास्त्री तथा लेखक डाक्टर विवेक देवरोयको 69 वर्षको उमेरमा निधन भएको छ। उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका आर्थिक सल्लाहकार परिषदका अध्यक्ष समेत थिए। आन्द्रा बन्द भएको कारण शुक्रबार उनको निधन भएको एडीटीभीले उल्लेख गरेको छ। उनले भारतको आर्थिक सुधार तथा विकास रणनीति तय गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। अन्तमा खेलखबर। नेपालले हङकङ सिक्सेस क्रिकेटमा शुक्रबार इङ्ल्यान्डमाथि ऐतिहासिक जित हात पारेको छ। कप्तान सन्दीप जोराले विस्फोटक ब्याटिङ गरेपछि नेपालले 3 पटकको च्याम्पियन इङ्ल्यान्डलाई पहिलो खेलमै 6 विकेटले पराजित गरेको हो। कप्तान जोराले 50 रन बनाएपछि नेपालले 98 रनको लक्ष्य बिना विकेटको क्षति 4.2 ओभरमा पूरा गरेको हो। जोराले 12 बल खेल्दै 3 चौका र 6 छक्काको मद्दतमा 50 रन बनाए। उनी अर्धशतकपछि रिटायर लिन पाउने भएकाले उनी रिटायर्ड not out रहे। रसिद खानले 5 बल खेल्दै 2 चौका र 2 छक्का प्रहार गरेर अभिजित 21 रन बनाए। लोकेश बमले 11 बलमा 1 चौका र 2 छक्का प्रहार गरी 20 रन बनाए। त्यसअघि मोङकोङ मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 5.5 ओभरमा 6 विकेट गुमाएर 97 रन बनाएको थियो। विश्वकै सर्वाधिक लोकप्रिय फ्रेन्चाइज क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिग आइपिएलको आगामी सिजनका लागि सहभागी 10वटै क्लबले आफूले रिटेन अर्थात् आफैसँग राख्ने र रिलिज अन्य क्लबमा जान स्वतन्त्र छान्ने खेलाडीहरूको सूची सार्वजनिक गरिसकेका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआई क्लबहरूलाई रिटेन र रिलिज गर्ने खेलाडीहरूको सूची सार्वजनिक गर्न बिहिबारसम्मको समय दिएको थियो। सोही अनुरूप क्लबहरूले सन् 2025 सिजनका लागि रिटेन र रिलिज गर्ने खेलाडीको सूची सार्वजनिक गरेका हुन्। खेलाडी रिटेन गर्न एउटा क्लबले अधिकतम 75 करोड भारतीय रुपियाँ खर्च गर्न पाउने सीमा निर्धारण गरिएको छ। केही क्लबले खेलाडी रिटेन गर्न 75 करोड रुपियाँ नै खर्च गरेका छन्। मुम्बई इन्डियन्सले 5 जना खेलाडी रिटेन गर्न 75 करोड रुपियाँ नै खर्च गरेको छ। आगामी आइपिएलका लागि केही खेलाडी निकै ठूलो रकममा रिटेन भएका छन्। Sunrisers Hyderabad, Royal Challengers Bengaluru, Rajasthan Royals, Gujarat Titans लगायतका खेलाडीले सबैभन्दा बढी रकममा खेलाडी रिटेन गरेका छन्। आगामी आइपिएलका लागि सबैभन्दा बढी रकममा रिटेन भएका खेलाडी दक्षिण अफ्रिकाका हेनरिक क्लासेन हुन्। सनराइजर्स हैदराबादले आगामी आइपिएलका लागि हेनरिक क्लासेनलाई 23 करोड भारतीय रुपियाँमा रिटेन गरेको हो। यसैगरी भारतीय टोलीका पूर्व कप्तान विराट कोहली सबैभन्दा बढी रकममा रिटेन हुने खेलाडीको सूचीमा दोस्रो नम्बरमा आसिन्छन्। रोयल च्यालेन्जर्स बेङ्गलोरले विराट कोहलीलाई 21 करोड भारतीय रुपियाँमा रिटेन गरेको हो। यसैगरी सबैभन्दा बढी रकममा रिटेन हुने खेलाडीको सूचीमा वेस्ट इन्डिजका स्टार अलराउन्डर निकोलस पुरन तेस्रो स्थानमा आसिन्छन्। 29 वर्षीय विकेटकिपर ब्याट्सम्यान निकोलस पुरनलाई लखनऊ सुपर जायन्ट्सले 21 करोड भारतीय रुपियाँमा रिटेन गरेको हो। यसैगरी सबैभन्दा बढी रकममा रिटेन हुने खेलाडीको सूचीमा भारतका युवा ब्याट्सम्यान ऋतुराज गायकवाड चौथो स्थानमा रहेका छन्। ऋतुराज गायकवाडलाई आगामी सिजनको आइपिएलका लागि चेन्नई सुपर किङ्सले 18 करोड भारतीय रुपियाँमा रिटेन गरेको हो। यो सूचीमा भारतीय खेलाडी रविन्द्र जडेजा पाँचौं नम्बरमा छन्। चेन्नई सुपर किङ्सले जडेजालाई 18 करोड भारतीय रुपियाँमा रिटेन गरेको हो। भारतीय खेलाडी जसप्रीत बुमराहलाई पनि मुम्बई इन्डियन्सले 18 करोड भारतीय रुपियाँमै रिटेन गरेको छ। यसैगरी भारतीय क्रिकेट टोलीका स्टार विकेटकिपर ब्याट्सम्यान सन्जु सामसनलाई राजस्थान रोयल्सले 18 करोड भारतीय रुपियाँमा रिटेन गरेको छ। भारतकै यशस्वी जयसवाललाई पनि राजस्थान रोयल्सले 18 करोड भारतीय रुपियाँमा रिटेन गरेको छ। प्रभावशाली अस्ट्रेलियन खेलाडी प्याट कमिन्सलाई पनि सनराइजर्स हैदराबादले 18 करोड भारतीय रुपियाँमा रिटेन गरेको छ। अफगानिस्तानका चर्चित क्रिकेटर रसिद खानलाई पनि गुजरात टाइटन्सले 18 करोड भारतीय रुपियाँमै रिटेन गरेको छ। इटालियन सेरी एमा बिहिबार राति भएको खेलमा फियोरेन्टिनाले जेनोवा विरुद्ध 1-0 को कठिन जित हात पार्दै शीर्ष 4 स्थानमा उक्लिएको छ। यो जितले युभेन्टसलाई पाँचौं स्थानमा धकेलिदिएको छ। खेलको निर्णायक गोल रोबिन गोसेन्सले दोस्रो हाफमा गर्दै टोलीलाई महत्वपूर्ण अङ्क दिलाए। पछिल्लो खेलको तुलनामा दुवै टोलीले आफ्ना सुरुवाती खेलाडीहरूमा केही परिवर्तन गरेका थिए। फियोरेन्टिनाको लागि मोइज किन सुरुवाती लाइन अपमा थिएनन् भने जेनोवाको लागि मारियो बालेटोली पनि मैदानमा उपस्थित थिएनन्। खेलको सुरुवातमा नै जेनोवाका खेलाडीहरू आक्रामक देखिए। एलन माटुरोले डिप फ्री किकबाट आएको बललाई उत्कृष्ट शैलीमा प्रहार गरे, तर फियोरेन्टिनाका गोलकिपर डेभिड डेभिड डे हेयाले सजिलै बचाउ गरे। स्टेफानो साबेलीले पनि एक जोरदार प्रयास गरे, तर बल पोस्टको केही छेउबाट बाहिरियो। फियोरेन्टिनाका लागि आमिर रिचार्डसनले दायाँ छेउबाट कर्लिङ प्रहार गरे, तर जेनोभाका गोलकिपर भान्जा मिलिन्कोभिच साभिचले बललाई नियन्त्रणमा लिन सफल भए। फियोरेन्टिनाले गोलको दोस्रो हाफमा गोल गर्दै अग्रता लिएको थियो। 70औं मिनटतिर सब्स्टिच्युट यासिन आदलीले दायाँ छेउमा बललाई नियन्त्रणमा लिँदै उत्कृष्ट क्रस पठाए। लुकास बेल्ट्रानको पासबाट आएको बललाई गोसेन्सले पहिलो प्रयासमा हेड गर्न नसके पनि दोस्रो प्रयासमा खुट्टाले प्रहार गर्दै गोल गर्न सफल भए। यो गोलले फियोरेन्टिनालाई 1-0 को अग्रता दिलाएको थियो। र नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी मिडफिल्डर अमिषा कार्कीलाई नगदसहित सम्मान गरिएको छ। एसएस फाउन्डेसनले कार्कीलाई 1 लाख रुपियाँसहित शुक्रबार सम्मान गरेको हो। संस्थाका संरक्षक शोभित उप्रेती तथा अध्यक्ष मदन दास श्रेष्ठले साफ महिला च्याम्पियनसिप 2024मा उत्कृष्ट प्रदर्शन गरेको भन्दै अमिषालाई सम्मान गरेको बताए। अमिषाको प्रदर्शनले नेपाली युवालाई उत्प्रेरणा मिलेको संस्थाले अर्पण गरेको सम्मानपत्रमा उल्लेख छ। अमिषाले बुधबार दशरथ रङ्गशालामा भएको साफ महिला च्याम्पियनसिपको फाइनल खेलमा बङ्गलादेश विरुद्ध गोल गरेकी थिइन्। यद्यपि सो खेलमा नेपाल 2-1 गोलले पराजित भएको थियो। उनले सेमी फाइनलमा भारत विरुद्ध पेनाल्टी सुटआउटमा निर्णायक पेनाल्टी प्रहार गर्दा नेपालले 4-2 को गोलको जित निकालेको थियो। सामाजिक संस्था एसएस फाउन्डेसनले विभिन्न क्षेत्रमा काम गर्दै आएको छ। संस्थाले विपदमा परेकालाई सहयोग गर्नेदेखि सामाजिक काम गर्ने व्यक्तिलाई सम्मान गर्दै आएको छ।
न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरुलाई कस्तो लागिरहेको छ? तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।